अनि किन यसरी बाहिर हिँड्नु भएको? को को हुनुहुन्छ घरमा?
घरमा को को हुनुहुन्छ छन्, पाँच भाइ छोरा दुई बहिनी छोरी छ, तर उनीहरूले मलाई हेरेन र अब बुढी मरिहाल्यो। अब बुढी मर्दाखेरि अब के गरौँ?
अनि पाँच भाइ छोरा हुँदैन तपाईँ किन एक्लै हुनुभयो त?
अब के अलि अब उनीहरू स्वास्नी धनिक भइहाल्यो होइन, अब त आफू त एक्लै परियो, अब बुढी मरिहाल्यो।
सम्पूर्णमा नमस्कार, जय मानव सेवा। म कृष्ण पौडेल। तपाईँको बिचमा हामीले विभिन्न सेवाहरूको भिडियो जोडिरहेका हुन्छौँ। आज फेरि तपाईँहरूको साथमा हजुरकै मागमा अहिले बुवाको कुराकानी लिएर आउँदैछु। बुवासँग वार्तालाप गर्न जाँदैछु। के को लागि होला तपाईँहरूले थाहा पाइसक्नुभयो होला, पारिवारिक पुनर्मिलन अर्थात् परिवार खोजी कार्यको लागि। आउनुहोस्, बुवासँगको वार्तालाप के कस्तो हुनेछ तपाईँहरूको बिचमा जोड्नेछु। बुवा नमस्कार।
नमस्कार।
जय मानव सेवा।
जय मानव सेवा।
के छ हालखबर?
ठिक छ।
बुवाको शुभ नाम?
मेरो नाम देवकुमार मण्डल।
हजुर। घर कहाँ हजुरको?
मेरो घर रौतहट जिल्ला नारायणी अञ्चल हो।
रौतहट जिल्ला नारायणी अञ्चल।
हजुर।
अनि किन यसरी बाहिर हिँड्नु भएको? को को हुनुहुन्छ घरमा?
घरमा को को हुनुहुन्छ छन्, पाँच भाइ छोरा दुई बहिनी छोरी छ, तर उनीहरूले मलाई हेरेन र अब बुढी मरिहाल्यो। अब बुढी मर्दाखेरि अब के गरौँ? अब केही हात लम्बा हात गरेर खानु भएन, आफ्नो बास सिर्फ अलग निरञ्जन खोल पलक दुनियाँको झलक भन्दै हिँड्ने हो।
भएन। यता हेर्छु, सिधा भएछ।
Okay sir.
अनि छोराहरू चाहिँ कहाँ हुनुहुन्छ?
छोरा यो के भन्छ यसको नाम, किर्तिपुर नगरपालिकामा सर।
ए, यहीँ किर्तिपुर नगरपालिकामा?
हजुर हजुर।
कति भाइ छोराहरू?
छोरा पाँच भाइ।
पाँच भाइ नै नगरपालिकामा हो?
होइन, एक भाइ नगरपालिकामा, एक भाइ यो उसमा माता तीर्थ जाने बाटोमा हुन्छ, 4 महिनामै ऊ काम गर्छ।
हजुर। हजुर।
अब एउटा त्यही लबारिस भइहाल्यो, त्यसको मतलब भएन।
अनि पाँच भाइ छोरा हुँदैन तपाईँ किन एक्लै हुनुभयो त?
अब के अलि अब उनीहरू स्वास्नी धनिक भइहाल्यो होइन, अब त आफू त एक्लै परियो, अब बुढी मरिहाल्यो होइन।
कुनै छोराले बसौँ भन्नुहुन्न र कि हजुर हिँड्नुभयो होला छोराहरू छोडेर?
होइन, छोरासँग छोरा बुहारीसँग बस्न मलाई मन लागेन हजुर, मलाई लाज लाग्छ होइन। म नेपाली, म नेपालमा आएको हो, योभन्दा 40-45 वर्ष पहिल्यै आएको म यहाँ।
अब हजुर अहिले घर जान खोज्नु भएर कसको साथ कोसँग जाने तपाईँ? कोसँग गएर बस्नु त अब?
अब कान्छो छोरासँग बस्छु।
ए, कान्छो छोरासँग।
हजुर।
ए, अनि किन यो रूप धारण गरेर हिँड्नु भएको त हजुर बाहिर?
अब के गर्नु त, उनीहरूलाई दुःख दिनु त भएन सर।
भएन भएन।
होइन, मेरो आफ्नो भगवान्को कृपा पनि गर्छु, मन्दिर मन्दिरमा हिँड्छु।
दारी कपाल पाल्ने, रुद्राक्ष लाउने किन गर्नुभएको त यस्तो यो?
यो अब यो भन्ने चाहिँ किनभनेदेखि धर्म एउटा करम हो, बुझ्नुभयो? धर्म एउटा करम हो र अब यो नलाइकन यो काठमाडौँ भेलेमा कहीँ भिक्षा मिल्दैन।
ए, यो लासी भिक्षा पाइन्छ?
भिक्षा पाइन्छ। अलग निरञ्जन खोल पलक दुनियाँको झलक। पाप नगर्ने सर, धर्म गरेर खाने हो।
हजुर। खाने हो।
कसैको हात हेरिदिन्छु, कसैलाई झारफुक गरिदिन्छु, बच्चाहरूलाई या ठुलो भए पनि मैले सानो आफ्नो जे इच्छा जति हुन्छ त्यति म पुरा गरिदिन्छु हजुर।
हजुर। हजुर।
जे होस् मलाई भइरहेछ, मानवती मैले गरेर चाहिँ मलाई जहाँ गए पनि मलाई पाइरहेछ हजुर।
अब हामीले तपाईँको भिडियो बनाइरहेका छौँ, तपाईँको छोराहरूको खोजीमा हिजो हामीले केही नगरपालिकामा हजुरले भनेको ठाउँमा समन्वय गऱ्यौँ, त्यहाँ सब हुनुहुन्न अरे अहिले। यसले त त्यही भएर भिडियो मार्फत कति भेटिनुहुन्छ कि भनेर भिडियो बनाएको छौँ।
अच्छा
ठिक छ? अब धेरैजनाले तपाईँको भिडियो हेरिरहनु भएको छ, के भन्न चाहनुहुन्छ उहाँहरूलाई? र छोराहरूले पनि हेर्नुहुन्छ होला पक्कै, के भन्न चाहनुहुन्छ?
छोरा त अब हेरे पनि के भन्नु सर,
लिन आउने।
अब लिन नआए पनि अब यहाँबाट बसेर त कुरै आएन।
हजुर।
आफ्नो एक्लै भए पनि गाई 4-5वटा पालेको छु।
गाई पनि पाल्नु भएको छ?
हजुर, गाई।
घर कहाँ छ र यता?
यता घर यहाँ एउटा सुकुम्बासी।
हजुर।
यो बन्सीघाट।
हजुर।
त्यता बस्छु। अनि आफ्नो चाहिँ यता बनाएको छैन छोरा।
त्यो गाई चाहिँ कहाँ छन् अहिले गाईहरू?
अहिले गाई तपाईँको नखुमा।
त्यो त्यहाँ कसकोमा राख्नु भएको छ?
त्यहाँ एउटा माडेहरू टोडो बनाइदिएको छ।
हजुर।
टोडो बनाइदिएको छ, अनि त्यही टोडोमा राख्छु हजुर। अनि म चाहिँ अब के गरौँ भने अब सधैँ उनीहरूलाई दुःख दिनु त कुरा भएन।
भएन।
अनि आफू कहिले आफ्नो चामल पनि हुन्छ, उनीहरूलाई किन्ने परालहरूको पैसा पनि हुन्छ हजुर। कसैले 10-5 त दिइहाल्छ हजुर।
दिइहाल्छ।
चोर्नु हुँदैन हजुर, ढाँट्नु हुँदैन।
मागेर खान लाज भएन।
लाज भएन हजुर। तरकारी मागेर लिएर आउँछु।
हजुर।
बल्खुबाट, कालीमाटीबाट।
अब हजुर गएपछि कान्छो छोरासित जाने चाहना गर्नुभएको छ?
अँ, म अब यो कान्छो छोरासँग जाने चाहना गरिरहेको छु। अब उनीहरू त्यहाँ छन्। अब अहिले अर्कोको जिम्मा मैले छोडेर आएको, के गरे गरेनन् भन्ने मेरो सीमित छ हजुर।
ल हेर्नुहोस् त, उहाँले अहिले केही उहाँको नाम, ठेगाना सबै कुराहरू बताउनु भएको छ। तपाईँहरूको बिचमा जस्ताको त्यस्तै लिएर आएका छौँ। पाँच भाइ छोरा हुनुहुन्छ भन्नुभएको छ, तर आज बुवा 2 दिन अगाडि मात्रै नेपाल प्रहरीको सहयोगबाट एकदमै विक्षिप्त अवस्थामा राति उद्धार गरेर ल्याइदिनु भएको थियो। यदि छोराहरूले पनि हेरिदिनुहुन्छ नि, यसलाई कति पनि नकारात्मक रूपमा नलिनु होला। छोरा अहिले, बुवा अहिले त्यो हाम्रो साथमा हुनुहुन्छ। अल्मलिएको बेला प्रहरीले उद्धार गरेर यहाँ ल्याइदिनु भएको छ, हाम्रो साथमा सुरक्षित हुनुहुन्छ। यदि बुवालाई तपाईँहरूले पनि खोजिरहनु भएको छ नि, मानव सेवा आश्रम काठमाडौँ रानीवन शाखामा अहिले त्यो बेला बुवा हुनुहुन्छ, आफ्नो बुवालाई लिनका लागि आउनुहोला। र यदि हाम्रो सामाजिक सञ्जाल मार्फत अहिले धेरैजनाले भिडियोलाई हेरिरहनु भएको छ, सबैजनाले यो भिडियो सेयर गरेर उहाँहरूको परिवार, उहाँहरूको छोरासम्म पुऱ्याएर योगदान पुर्याउनु होला। हुन्छ बुवा, अब हामीले हिजो फोनबाट गर्दा प्रयासले भेटेन, सामाजिक सञ्जालबाट प्रयास गर्दैछौँ।
हजुर। हजुर।
के हुन्छ फेरि हाम्रो प्रयास कन्टिन्यू हुन्छ है बुवा।
हुन्छ।
अब परिवार सम्पर्कमा अनुसार घर जाने।